दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हटाउन नेकपा एमालेमा तीन गुट सक्रिय। बालेन्द्र शाहले नागरिकको घर मात्रै होइन सपना समेत भत्काएको दुर्गा प्रसाईको भनाई। सुदनपछि हर्क साम्पाङको दृष्टि कुलमानमाथि, उनी भन्छन् डाहा गर्नेहरू ढल्छन् होला डाहा र स्त्रियाले। सुदनपछि हर्कको दृष्टि कुलमानमाथि, के कुलमान घिसिङ पनि हर्क साम्पाङको पार्टीमा प्रवेश गर्दैछन् त। भारतलाई नेपालको कडा जवाफ, लिपुलेकमा अडान, हल्लाको पछि नलाग्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। व्यवसायीहरूलाई थुन्ने कुनै सूची छैन। उपसभामुखको काम कारबाहीमा पार्टीको कुनै हस्तक्षेप हुँदैन, हर्क साम्पाङको भनाई। धनगढी पुगे गगन थापा, सभापति मान्न सकिन्न भनेका मुख्यमन्त्री स्वागत गर्न विमानस्थल नै पुगे। हल्लाको पछि नलाग्नुहोस्, उद्योगी व्यवसायलाई थुन्ने सूची नभएको भन्दै के के भन्यो त सरकारले, यसबारे विशेष रिपोर्ट छ। देशव्यापी प्रदर्शन र सर्वोच्चको आदेशपछि सुकुम्बासीको डिजिटल लगत सङ्कलन गर्दै सरकार, पढाइ प्रभावित हुने भन्दै छायानाथ राराका विद्यालय आइतबार पनि खुल्ने। सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि सरकारले ल्यायो नयाँ योजना। बालेन्द्र शाहले हर्क साम्पाङलाई संयमता र सहकार्यको सन्देश दिँदै के के भने त। आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सांसदलाई दोस्रो चरणको प्रशिक्षण दिइँदै र दर्शक महानुभावहरू, सरकारले भूमिहीनहरूको डिजिटल लागत सङ्कलन गर्दै कस्ता कस्ता जान पाउँछन् त भूमिहीन भएका सुकुम्बासीहरू र कस्ताले के पाउँछन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हटाउन एमालेमा तीन गुट सक्रिय देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको घेराबन्दी फराकिलो बन्दै गइरहेको छ। ओली विरुद्ध घेराबन्दी गर्दै नेतृत्व छोड्न दबाव बढ्न थालिएको छ। ओली विरोधीका साथै संस्थापन पक्षकै नेताहरू एकजुट हुन थालेपछि नेतृत्व छाड्नुपर्ने बाध्यता सिर्जना भएको छ। अध्यक्ष ओली निकट मानिने उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका नेता नै नेतृत्व हस्तान्तरण पक्षमा उभिएका छन्। ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल समूह समेत ओलीको विकल्प खोज्दै विष्णु र शङ्करसँग नजिकिएका छन्। पूर्व राष्ट्रपति एवं एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले ओलीको सम्मानजनक बहिर्गमनसहित नेतृत्व हस्तान्तरण हुनुपर्ने एजेन्डासहित अगाडि बढेका छन्। 21 फागुनको निर्वाचनमा अध्यक्ष केपी शर्मा ओली सहितका एमाले नेताहरूको लज्जास्पद हार भएको थियो। निर्वाचनमा भएको लज्जास्पद हार, नेतृत्वप्रतिको बढ्दो वितृष्णा र जेनजी आन्दोलनपछि बदलिँदो परिस्थिति अनुसार एमालेमा नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहस निर्णायक बन्दै गइरहेको छ। तर केपी ओलीको स्वास्थ्य समस्याका कारण एमालेको चुनावी समीक्षा केन्द्रीय कमिटी बैठक बस्न सकेको छैन। बैठक अझै एक महिना बस्न नसक्ने बताइएको छ। दर्शक महानुभावहरू, त्यसैले केपी शर्मा ओलीको अब राजनीतिकबाट नै बहिर्गमन हुन लागेको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाहले नागरिकको घरमा मात्र होइन सपनामा समेत भत्काएको दुर्गा प्रसाईले बताएका छन्। राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन्द्र शाहले नागरिकको घरमा मात्र नभएर सपना समेत भत्काएको आरोप लगाएका छन्। निर्वाचन सम्पन्न भएको 2 महिना पुग्दा नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेका मतदाता पछुताउने अवस्थामा पुगेको दुर्गा प्रसाईको भनाइरहेको छ। दुर्गा प्रसाईले भने, हिजो विदेशमा रहेका दाजुभाइहरूले घरमा फोन नगरेर घन्टीमा भोट नहाले घरमा नै आउँदैन भनेर गोर्की लगाए। आज नेपालबाट आमा बुबाले भनिरहेका छन् अब घर नै छैन, कुन घर फर्किन्छ। आफूले सुकुम्बासी आफूले सुरुवाती दिनदेखि नै बालेन नेतृत्वको सरकार अमेरिकाको चाहनामा बनेको बताए तापनि कसैले नपताएको उनले भनाइराखेका छन्। आज बालेनका गतिविधिले आफ्नो आरोप पुष्टि भएको दुर्गा प्रसाईको भनाइरहेको छ। सरकारले न्यायालयमाथि पनि हस्तक्षेप गरेको उनको आरोप छ। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गरेर सरकारले जग हँसाएको समेत दुर्गा प्रसाईको आरोप रहेको छ। यसैबीच दर्शक महानुभावहरू, सुदनपछि हर्कको दृष्टि कुलमानमा गएको छ। यसैबीच जनताहरूलाई गाली गर्दै उनी भन्छन्, डाहा गर्नेहरू ढल्छन् होला डाहा र ईर्ष्याले भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङको दृष्टि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङमा परेको छ। माओवादी पृष्ठभूमिका नेता एवं पूर्व मन्त्री सुधन किराँतीलाई शुक्रबार श्रम सांस्कृतिक पार्टीमा समाहित गराएका हर्क साम्पाङले पूर्व मन्त्री कुलमान घिसिङलाई पनि आफ्नो पार्टीमा ल्याउने दावी गरेका छन्। किराँतलाई आफ्नो पार्टीमा भित्राएकै दिन अब कुलमानजीलाई पनि श्रम संस्कृतिमै ल्याउने घोषणा गरेका उनले त्यो दिन डाहा गर्नेहरू भुतुक्क हुने समेत टिप्पणी गरेका छन्। हर्क सांसद समेत रहेका हर्कले शनिबार बिहान फेसबुकमा लेखेका छन्, सुधनजीलाई श्रम संस्कृतिमा स्वागत गर्दा डाहा गर्नेहरू कुलमानजीहरूलाई ल्याइएको दिन ढल्छन् होला डाहा र ईर्ष्याले उनले बताएका छन्। बालेन्द्र शाह बालेनले हर्क साम्पाङलाई संयमता र सहकार्यको सन्देश दिएका छन्। बालेन्द्र शाहले हर्क साम्पाङलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा संयमता, सहकार्य र सभ्य संसदको आवश्यकता उलाएका छन्। उनले समाज परिवर्तन र जनचेतनाका लागि हर्क साम्पाङले गरेको सङ्घर्षको प्रशंसा गर्दै देश निर्माणका लागि आपसी सम्मान र सकारात्मक सोच आवश्यक रहेको बताएका छन्। बालेनले व्यक्तिगत आरोप प्रत्यारोपभन्दा माथि उठेर राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्न आग्रह समेत गरेका छन्। उनले असहमति भए पनि त्यसको समाधान सभ्य संवाद र विवेकपूर्ण बहसबाट खोजिनुपर्ने उल्लेख गरेका छन्। साथै हर्क साम्पाङको ऊर्जा र समर्पण देश निर्माणमा अझ प्रभावकारी रूपमा प्रयोग होस् भन्ने शुभकामना पनि व्यक्त गरेका छन्। तपाईँले समाज परिवर्तन, श्रम सांस्कृतिक र जनचेतनाका लागि गर्नुभएको सङ्घर्ष प्रशंसनीय छ, बालेनले भने। जनताको हितका लागि निरन्तर खटिनु एउटा ठूलो साहस र जिम्मेवारीको विषय हो, तर परिवर्तनको यात्रामा सहकारी संयमता र आपसी सम्झना सम्मान अझ महत्त्वपूर्ण हुनेछ। देशलाई अगाडि बढाउन एक अर्काको विरोध भन्दा पनि सहकार्य र सकारात्मक सोच आवश्यक रहेको छ। जनताले नेतृत्वबाट विवाद होइन समाधान खोजिरहेका छन्। त्यसैले व्यक्तिगत आरोप प्रत्यारोप र अनावश्यक विरोधभन्दा माथि उठेर राष्ट्र, समाज र जनताको हितलाई केन्द्रमा राख्न आग्रह गर्दछु, बालेनले बताए। असहमति हुन सक्छ, तर त्यो सभ्य संवाद र विवेकपूर्ण बहसबाट समाधान हुनुपर्ने समेत प्रधानमन्त्री बालेनको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, भारतलाई नेपालले कडा जवाफ दिएको छ। लिपुलेखमा आफ्नो अडान नछाडेको हो। लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको भन्दै नेपाल सरकारले आफ्नो अडान पुनः दोहोऱ्याएको छ। सुगौली सन्धि ऐतिहासिक नक्सा प्रमाणका आधारमा भूभाग नेपालकै भएको दावी गर्दै सरकारले भारत चीन बीच लिपुलेख मार्ग हुँदै सञ्चालन हुन लागेको कैलाश मानसरोवर यात्राप्रति कूटनीतिक आपत्ति जनाएको हो। यता भारतले भने नेपालको दावी अस्वीकार गर्दै पुरानै अडान दोहोऱ्याएको छ। नेपाल सरकारले लिपुलेख, लिम्पुवाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको विषयमा आफ्नो अडान पुनः दृढतापूर्वक नै दोहोऱ्याएको छ। परराष्ट्र मन्त्रालयले 1816को सुगौली सन्धि अनुसार महाकाली नदीका पूर्व सम्पूर्ण भाग नेपालकै रहेको स्पष्ट पार्दै राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डतामा कुनै पनि सम्झौता नहुने समेत सन्देश दिएको छ। यो सँगै दर्शक महानुभावहरू, लिपुलेख हाम्रै हो भन्दै भारतीय विस्तारवादहरूलाई नेपाली जनताहरूले सबक सिकाउने बताइराखेका छन्। दर्शक महानुभावहरू, उता भारत पनि पुरानो अडानमै रहेको छ। नेपालले यो विषयमा असहमति जनाउँदै आए तापनि भारतले यसलाई व्यवस्था गर्दै आएको छ। बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक पत्रकार सम्मेलनमा लिपुलेखमा नेपालको दावीलाई अस्वीकार गर्दै कैलाश मानसरोवर मार्ग नयाँ विषय नभएको दावी गराएका छन्। यसैबीच वैशाख 20 गते नेपाल सरकारले लिपुलेख हुँदै भारत र चीन सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्राप्रति असन्तुष्टि जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यसको भोलिपल्टै भारतले विदेश मन्त्रालयले नेपालका लागि दाबी अस्वीकार गर्दै आफ्नो धारणा प्रस्तुत गरेको थियो, जसमा भारतीयहरूले दर्शक महानुभावहरू नेपालको जग्गा जमिन हडप्ने भएको छ। यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।